सो त्यस्तै गरी एसईको मोडल क्वेसन अर्को लिएर आएको छु, जुन चाहिँ प्रुभ that SE मोडलमा हाम्रो एसईमा सब पास्ट क्वेसन हो, जुन चाहिँ अलरेडी सोधिसकेको छ है। सो एकदम बेसिक कन्सेप्ट, योभन्दा अगाडिको पार्ट्समा पनि हामीले एकदम बेसिक फर्मुलाहरू कसरी आएको छ भने त्यसलाई के गर्यो त डिस्क्राइब गर्यो। सो यो भिडियोमा के गर्छौँ भन्दाखेरि हामीले स्टेप बाई स्टेप कसरी प्रुभ गर्ने एकदम इजिली एक्सप्लेनेसन गर्छु। सो ध्यान दिएर हेर्नु होला र नोट कपी पनि बनाउनु होला है। Then after जे कुरा पनि हेरेर बुझ्दैन कि without doing you can't learn भनेको जे कुरा तपाईँले गर्नु हुँदैन नि कहिले पनि बुझिँदैन। सो फर्मुला लेख्नुहोस्, लर्न गर्नुहोस्, then after step by step हेर्दै गरौँ। सो फर्स्ट क्वेसन के दिएको छ भन्दाखेरि पहिला भ्यालु प्रुभ अर्को क्वेसन नम्बर 1 गरौँ, then after अर्को गरौँ है। Sine A by 3 equals to 1 by 2 into A plus 1 by A चाहिँ यो चाहिँ गिभन छ। प्रुभ that के भनेको छ भन्दाखेरि prove that sine A equal to minus 1 by 2 into A cube plus 1 by A को होल क्युब। सो अब हेरौँ एलएचएसबाटै जाऊँ हो। सो एलएचएसमा लेफ्ट ह्यान्ड साइडमा यदि साइन एलाई मैले साइन एलाई sine 3 into A by 3 लेख्दा केही फरक पर्छ त? फरक पर्दैन। आखिरमा यो 3 र यो 3 के भयो भने त क्यान्सल हो। जस्तै 1लाई मैले 1 इन्टु 2 डिभाइड बाई 2 लेख्दा केही फरक पर्छ त? 2 2 क्यान्सल भएर 1 नै आउने हो कि नै? सो यसरी हामीले this is called sub multiple, सब मल्टिपल्समा फर्स्टमा ब्रेक गर्नु। सो साइन 3 ए, अब यसलाई थिटा मानिदिउँ। साइन 3 थिटाको फर्मुला के हो रे? साइन 3को लागि 34 सम्झिने है, कति 4 रे? माइनस 34। सो यहाँ पनि साइन थिटा राखौँ, ए छ भने अल्फा राखौँ, हो कि नै? सो यहाँ पनि अल्फा राखौँ, थिटाको ठाउँमा ए बाई 3 छ भने ए बाई 3, यहाँ पनि के गरौँ भन्दाखेरि ए बाई 3। सो तर फोर भनेको ठुलो नम्बर हो, फोरमा क्युब राख्ने है। This is the formula of sine 3 theta. Sine 3 थिटाको भनेको 3 sine theta minus 4 sine cube theta. So अब भ्यालु हाल्दै जाउँ। साइन ए को भ्यालु कति छ त? 1 by 2 into A plus 1 by A minus 4 into 1 by 2 into A plus 1 by A को के गरेको छ अरे होल क्युब छ भने यो भ्यालुको लागि क्युब गर्नु है, क्युब गर्न नबिर्सनु। Then after again do 3 into 1 by 2 into A plus 1 by A minus 4 into 1 को क्युब कति भयो अरे? 1 को क्युब भनेको जस्तै ए बी को होल क्युब गर्यो भने ए को क्युब बी को क्युब हुन्छ कि नै? सो यो ए भयो, यो सबै बी मान्दिउँ। ए को क्युब भनेको 1 को क्युब 1, 2 को क्युब कति भयो त? 8 into A plus 1 by होलको cube. So अब हेरौँ यसमा, यसलाई अब काटौँ, 4 1 जा 4, 4 2 जा 8, 1 बाई 2 यहाँ पनि आयो, यहाँ पनि 1 बाई 2। सो दुइटैको 1 बाई 2 कमन तान्दै, त्यसपछि यहाँ A plus 1, A plus 1, यहाँ ए प्लस 1 कतिवटा छ? तिनवटा। सो एउटा कमन तानिसकेपछि अब यहाँ के बाँकी भयो त? 3 बाँकी भयो, 1 बाई 2 आयो, ए प्लस 1 बाई ए पनि कमन आयो, माइनस 1 बाई 2 यो जुन बाँकी थियो नि 1 बाई 2 त अलरेडी कमन सकिसक्यो। अब यहाँ कति भयो त? 1 बाई ए को होल स्क्वायर, दुईटा 1 बाई ए मात्रै बाँकी भयो, किनकि तिनवटाबाटै अलरेडी एउटा कमन चाहिसक्यो। यो सबैले मल्टिप्लाई गर्दाखेरि 1 by 2 into A plus 1 by 2 गर्दाखेरि यो माथिको जस्ताको त्यस्तै आयो। फेरि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो 4 इन्टु के थियो अरे? 4 इन्टु 1 बाई 8 थियो कि नै? 4 1 जा 4, 4 2 जा 8, यानि 1 बाई 2 आयो है। 1 by 2 into A plus 1 by होलको cube. यसरी मैले डाइरेक्ट गर्दा केही त कमन तान्नु पर्दैन। So 1 by 2 into A plus 1 by A, अब हेरौँ यसलाई ओपन गरिदिउँ, 3 माइनस ए प्लस बीको होल स्क्वायरको formula A square plus 2 A B plus बीको whole square, this is the formula हो है, ए प्लस बीको होल स्क्वायरको फर्मुला। Then after फेरि एगेन गरौँ, यहाँ 1 by 2 into A plus 1 by A bracket 3 minus माइनसले change गरौँ, A square minus into plus A cancel भयो, minus into plus minus 2, minus into plus minus 1 को स्क्वायर भनेको 1, ए को स्क्वायर ए स्क्वायर हो। सो यति लेखिसकेपछि अब के गरौँ भन्दाखेरि 1 by 2 into A plus 1 by A into A square minus A square, 3बाट 2 घटाउँदाखेरि plus 1 minus 1 by ए को होल स्क्वायर। सो अब यसले हेर्दाखेरि अब फर्मुला हेरौँ है। सो यसमा माइनस कमन तानेर के यो माइनस अगाडि कमन तान्दै minus 1 by 2 into A plus 1 by A, सो माइनस कमन तान्यो भने यहाँ ए स्क्वायर भयो हो, प्लस प्लस माइनस थियो भने अब प्लस वान थियो भने it will becomes minus one, त्यहाँदेखि माइनस ए थियो भने it will becomes plus one हो कि नै? सो अब हेरौँ यो के को फर्मुलामा गइरहेछ। माइनस वान त माइनस यहाँबाट कमन तानिसकेको छ है। सो फेरि माइनसमा मल्टिप्लाई गर्नु, यो सबै माथिको जसको त्यस्तै आउँछ। Minus one by two into a plus one by a into a square। अब हेरौँ त a plus b a square minus यसलाई हामीले वानलाई a into one by a लेख्दा केही फरक पर्छ त? केही फरक पर्दैन, आखिरमा ए काट्ने नै हो, हो कि नै? सो अब यो के को फर्मुला गयो भने भन्दाखेरि बाबु a plus b into a square minus ab plus b को होल स्क्वायर के को फर्मुला हो त? ए क्युब प्लस बी क्युब को। के को फर्मुला हो रे? ए क्युब प्लस बी क्युब को। ए प्लस बी, एलाई मानिदिउँ ए, यो भयो b, a plus b a square minus ab plus b square भनेको के को फर्मुला हो रे? ए क्युब प्लस बी क्युब को। सो यो लेख्नु होला minus one by two into a cube plus b cube भनेको वानको क्युब वानै, बीको क्युब भनेको क्युब हो कि नै? ए क्युब प्लस बी क्युब के को फर्मुला हो रे? A cube plus one by a को होल क्युब। यो गऱ्यो भने a cube plus one by a को क्युब आयो कि नै? त्यसरी डाइरेक्ट आएको। A plus b square minus ab plus b square भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो। गएर बुकमा हेर्नुहोस्, मैले फर्मुला पनि लेखिदिएको छु। यसरी हामीले ट्याक्कै मिलाउन सक्यौँ। केही गाह्रो छ त? No, not so hard. So यहीँबाट तपाईँले इक्जाममा क्वेसन के दिन्छ भन्दाखेरि यदि साइन ए बाई थ्रीको भ्यालु one by two m plus one by m छ भने प्रुभ गर्नुहोस् minus one by two m cube plus one by एमको whole cube. Process सबै सेमै छ, तर इक्जाममा यस्तो क्वेसन पनि हालिदिएको छ। तपाईँहरू आफैले प्र्याक्टिस गर्नु होला है, भिडियोलाई स्टप गर्नुहोस् र ट्राई गर्नु होला, ठ्याक्कै प्रुभ हुन्छ यही प्रोसेसमा। Then after let's see the question number two. Two पनि एकदम इजी छ, केही गाह्रो मान्नु पर्दैन। सरी यो सेकेन्ड क्वेसन, यो बी नम्बरको हेरौँ। सो बीमा के दिएको छ भन्दाखेरि बी नम्बर क्वेसनमा here solution the given is question sine A equals to minus one by two, A sorry टूमा अर्कै क्वेसन त्यो त गरिसक्यो होइन। सो के भनेको छ भन्दाखेरि प्रुभ गर्नुहोस् रे one plus cos theta plus sine theta divided by one minus cos theta plus sine theta is equal to cot theta by two। अब यहाँ प्रुभ गर्नलाई हामीलाई के भनेको छ पहिला हेर्ने है। यसले त्यसमा के भनेको छ भन्दाखेरि प्रुभ गर्नुहोस् cot theta by two। Cot theta by two गर्नको लागि के आउनु पर्यो अरे? Cos theta by two by sine theta by two। यो ल्याएर प्रुभ गर्नु पर्यो कि नै? सो अब हेरौँ है, फर्स्टमा के गर्नु भन्दाखेरि यसलाई केही गर्नु पर्दैन, सब मल्टिपल्समा टुक्र्याइदिने के। आखिरमा हामीले one plus cos two into theta by two लेख्दा केही फरक पर्छ त? आखिरमा टू टू क्यान्सल नै हुने हो। साइन थिटालाई पनि सब मल्टिपलमा गयो two into theta by two हो, one minus cos two into theta by two, किनभने त्यहाँ थिटा बाई टूको फर्ममा छ, त्यही भएर टूमा टुक्र्याउँदा केही फरक पर्दैन हो। अब हेरौँ है, so the magic is going to happen is that one plus cos two theta के को फर्मुला हो त रे? अब हेर्नुहोस् है, one plus cos two theta भनेको कस टू थिटाको फर्मुला मैले के लेखाएको थिएँ भन्दाखेरि cos square theta minus sine square theta हो। कस स्क्वायर थिटा भनेको one minus sine square theta हो कि नै? Minus sine square theta equal to one minus two sine square theta, cos two थिटाको formula. अब यो माइनस टू यता आयो भने के हुन्छ? Plus two sine square theta equal to one, यो प्लस कस टू थिटा यता आयो भने one minus cos two theta। So one minus cos two थिटाको ठाउँमा के लेख्न पायो भन्दाखेरि टू साइन स्क्वायर थिटा। अब त्यस्तै गरी कसलाई टुक्र्याउनु होला यहाँ, केले साइन स्क्वायरलाई कस स्क्वायरलाई टुक्र्याउनुहोस् त, cos square theta minus sine square भनेको one minus cos square theta हो कि नै? So cos square theta minus one minus minus plus cos square theta यानि two cos square theta minus one। So यो माइनस यता आयो भने के हुन्छ अरे? प्लस हो कि नै? Cos two theta plus cos theta थियो नि। So one plus cos two theta भनेको two cos square theta। So one plus cos two theta यो फर्मुला यसरी आएको है, मैले बुझाइदिएँ मात्रै हो, तपाईँहरूलाई थाहै होला। So two one plus cos two theta भनेको टू कस स्क्वायर थिटा, थिटाको ठाउँमा थिटा बाई टू छ भने theta by two plus sine two थिटाको formula के हो? Two sine A into cos B हो कि नै? Two sine theta into cos theta Divided by 1 minus छ भने जहिले पनि 2 साइन स्क्वायर लेख्ने, प्लस छ भने प्लस कस 2 थिटामा प्लस छ भने 2 कस स्क्वायर लेख्ने। This is the theta. आखिरमा आउँदैन भने यसरी तपाईँहरूले चेन्ज गर्नुहोला। So 2 sine square theta by 3, किनभने माइनस 1 माइनस कस 2 थिटाको फर्मुला के हो? 1 माइनस कस 2 थिटाको फर्मुला 2 साइन स्क्वायर थिटा हो कि नै? निकालिसके त्यहीँबाट फर्मुला डिराइभ गर्ने हो कि एउटा फर्मुला सम्झेर सबै सम्झिनुपर्छ भन्ने कुरा केही छैन। So 2 sine into theta by 2 into cos theta by 2। अब हेरौँ यसमा के के कमन तान्न सक्छौँ। यहाँ दुईटा कस स्क्वायर छ, कस स्क्वायर भनेको दुईटा कस हो। यहाँ एउटा छ भने 2 र 2 पहिला कमन तानौँ। सो कस थिटा एउटा कमन तानौँ। So what is remaining here? यहाँ 2 आइसक्यो भने एउटा कस थिटा बाँकी भइरहेछ, प्लस 2 पनि आयो, साइन थिटा मात्रै यहाँ के भयो त बाँकी छ। तल पनि कमन तानौँ, 2 र 2 कमन छ, सो 2 कमन तानौँ, साइन स्क्वायर एउटा कमन तानिदिउँ, sine square theta by 2। यहाँ के भयो त एउटा साइन थिटा बाई 2 बाँकी भयो, प्लस यहाँ के बाँकी रह्यो त कस थिटा बाई 2, किनभने साइन अलरेडी आइसक्यो, 2 पनि अलरेडी आइसक्यो। अब यहाँ त a plus sine theta plus cos theta, sine theta plus cos theta same छ कि नै? सो काटियो, 2 2 पनि क्यान्सल भयो। सो आयो के अरे cos theta by 2 divided by sine theta by 2, it means that cos by sine भनेको कट थिटा। थिटा यहाँ 2 बाईको फर्ममा छ भने यहाँ पनि 2 को फर्ममा लेखिदिने। This is finally proof. केही गाह्रो छ त? केही गाह्रो छैन। स्टप गरेर एकचोटि नहेरिकन प्र्याक्टिस गर्नु त सबैजना। सो बाँकीको मैले सबैले मेट्दिएँ। अब हेरौँ के अरे 3 नम्बरमा। 3 नम्बरको क्वेसन पनि इजी छ कि गिभन के दिएको छ भन्दाखेरि sine theta by 2 equal to minus 1, minus 1 छ त, सरी 1 मात्रै छ है, 1 into a plus 1 by 2 छ हो। सो प्रुभ that कस थिटाको भ्यालु यति हुन्छ भनेर प्रुभ गर्नु पर्यो। सो अब के गर्नु पर्यो भन्दाखेरि कस थिटाको सब मल्टिपल्स यहाँ थिटा बाई 2 सब मल्टिपल्समा दिएको छ भने हामीले पनि के दियो त कस थिटालाई यसले चाहिँ लियौँ, कस थिटालाई मैले यहाँ यसलाई कस 2 थिटा बाई 2 लेख्दा केही फरक पर्छ? केही फरक पर्दैन, 2 2 आखिरमा क्यान्सलै हुने। कस 2 थिटाको फर्मुला साइनको फर्ममा अघि नै मैले डिराइभ गरेको छु है। के हुन्छ अरे 1 minus 2 sine square theta भनेको थिटा बाई 2 को फर्ममा छ है। कस 2 थिटाको यो थिटा त जेसुकै पनि हुनसक्छ नि त, जे छ त्यही राख्ने है। So 1 minus 2 sine square theta भनेको 1 by 2 into a plus 1 by a को यसमा स्क्वायर छ भने यहाँ पनि स्क्वायर हो। 1 माइनस 2 इन्टु 1 को स्क्वायर 1, 2 को square 4 into a plus 1 by a को होल स्क्वायर हो कि नै। सो 2 1 जा 2, 2 2 जा 4, 1 minus 1 by 2 into formula हेरौँ, ए प्लस बी को होल स्क्वायर भनेको a square plus 2ab plus b को होल स्क्वायर नै। So then after 1 minus 1 by 2 into अब हेरौँ ए क्यान्सल भयो, a square plus 2 plus 1 by a को होल स्क्वायर, ए 1 को स्क्वायर 1, ए को स्क्वायर ए स्क्वायर। अब ओपन गरिदिउँ, ओपन गर्दाखेरि के हुँदो रहेछ हेरौँ है। सो यो गरे त मल्टिप्लाई हुन्छ, 1 into 2 cross multiply minus 1, 1 into a a square minus into plus minus 2 minus into minus minus 1, 1 by a square divide by 2। अब हेरौँ के हुँदो रहेछ है। सो हुन्छ के भन्दाखेरि यो कमन तानौँ, 1 इन्टु 2, 2बाट 2 घट्यो भने के होला रे, 2बाट 2 घट्यो भने plus 2 minus 2 cancel. So minus a square by minus 1 by a square divide by 2 भनेको 2 जस्तोको त्यस्तै हो है। सो अब यसमा माइनस कमन तानिदिउँ, 1 बाई 2 अगाडि लेखेँ, माइनस कमन तानिदियो भने के हुन्छ अरे यो अब ए स्क्वायर माइनस छ भने यहाँ प्लस राखौँ, 1 by a square, this is the proof हो कि नै। सो डिभाइड बाई 2 अथवा 1 बाई 2 लेखे पनि एउटै कुरा हो। आखिरमा 1ले मल्टिप्लाई गर्दाखेरि माइनस 1ले सबैले मल्टिप्लाई गर्नुहोस्, यो नै आउँछ minus 1 into a square minus a square minus into plus minus 1 by a square divide by 2 जस्ताको त्यस्तै। सो फाइनली यो के भयो त प्रुफ। सो 4 नम्बरको के इजी छ त? इजी छ कि 4 नम्बरको त सबभन्दा इजिएस्ट क्वेसन हो। तपाईँहरूले आफैले रोकेर प्र्याक्टिस गर्नुहोस् त, 4को तपाईँहरूले आफैले मिलाउनु है सकेसम्म। 4मा के गरेछ भन्दाखेरि साइन थिटा छ भने यसलाई के बनाइदिनुहोस्, Sine two theta by two, किनभने मल्टिपल्समा चाहिने छ। वान माइनस कस थिटालाई पनि cos two theta by two। Sine two थिटाको formula के भयो अरे? Two sine theta into cos theta divided by one minus two cos थिटाको formula के हो? Two sine square theta by two। यहाँ एउटा साइन थिटा छ, तल दुईवटा छ, टू टू क्यान्सल भइ नै हाल्यो। कस थिटा बाई टू, तल दुईवटाबाट एउटा कटेपछि साइन थिटा बाई टू भनेको यो के भयो अरे? Cot theta by two prove भइ नै हाल्यो। सो अर्को one of the very easiest question नै छ, तपाईँहरू आफैले प्र्याक्टिस गर्नुहोस् त। सो क्वेसन हेर्दाखेरि मात्रै गाह्रो हो, तर वास्तवमा गाह्रो होइन है। सो हामीले के को फर्ममा चाहिन्छ? कटको फर्ममा। कटको फर्ममा टुक्र्यायो। Cot theta by two minus tan theta by two, LHS लिएर गरौँ है, सल्युसन लेख्नु होला है। सो यहाँ यसलाई के गरौँ? Cot theta by two minus टेनलाई one by cut theta लेख्न पाइन्छ कि नै? This is the formula, हो कि नै? कट इन्टु कट। अब यो गरेर यहाँ त मल्टिप्लाई हुन्छ। Cot square theta by two minus one by cot theta by two। अब सबभन्दा इजिएस्ट वे भनेको के गर्नु भन्दाखेरि के गर्नु पर्ने? जस्ट साइन र कसमा टुक्राइदिने हो कि। कस स्क्वायर कट स्क्वायर भनेको cos square theta by two by sine square theta by two minus one, किनभने हामीले धेरै फर्मुला लर्न गरेको केही काम छैन। सो कट टु थिटा भनेको cos theta by two divided by sine theta by two हो कि नै? यो गरे त मल्टिप्लाई हुन्छ। Cos square theta minus one into sine square भनेको sine square theta by two है। थिटा बाई टू लेख्न नबिर्सनुहोस्, divided by sine square theta by two। अब यो डिभाइड गर्ने हो कि नै? सो डिभाइड गर्दाखेरि मैले यसलाई मल्टिप्लाई गरेँ है, यो तलमाथि भइदिन्छ। Sine theta by two divided by cos theta by two। अब हेरौँ, कस स्क्वायर माइनस साइन स्क्वायरको फर्मुला के हो रे? कस टू थिटाको ठाउँमा के छ? Theta by two divided by एउटा साइन थिटा बाई टू र यहाँ साइन स्क्वायर छ भने एउटा के गर्यो? काट्यो। सो तल के भयो त? Sine theta by two into cos theta by two। यो फर्मुलामा गइरहेछ त? गइरहेको छैन भने यहाँ इन्टु टू, तल पनि टू, टूले तल माथि मल्टिप्लाई गर्नु पाइयो, डिभाइड मल्टिप्लाई गर्नु पर्छ कि केही फरक पर्दैन है। सो यो टू टू क्यान्सल भयो। टू कस थिटा, यो हेर्नु त, two sine theta into cos theta भनेको साइन टू एको फर्मुला हो कि नै? Sine two theta। Two two यहाँ पनि काट्यो। Two cos theta by sine theta भनेको के हो त रे? कस बाई साइन भनेको two cot theta is finally prove। केही क्वेसन छैन। अब जस्ट प्र्याक्टिस गर्नु होला। Everything is possible if you work hard every day है। लगातार एक दिन म 10 घन्टा पढ्छु, तर भोलिपल्ट म एसईईको लागि पढ्दै पढ्दै जेसुकै इक्जाम किन नहोस्, तपाईँको इक्जाम बिग्रिन्छ है। So be careful, just keep your study continue है। कन्टिन्युटी हामीले जसरी पढ्छ, त्यसरी एउटा ग्राफ बनाउनु पऱ्यो। हरेक दिन बिस्तारै बिस्तारै अपग्रेड जाने गर्दै जाने हो कि, अनि पो रिजल्ट बढ्दै जान्छ नि, भर्याङ चढ्ने। अब तपाईँ अहिले लेभल आज 10 घन्टा गएर यहाँ पुग्यो, बिस्तारै डाउन गर्दै गयो भने के हुन्छ? नेगेटिभ हुँदै जान्छ कि नै? So don't do like that है। Okay, see you next class।